कनिचिवा मिनासान, आज हामी चाहिँ लेसन 44 मा रहेर आज चाहिँ यदेखि चाहिँ हामीहरू चाहिँ N3 लेभलमा हामी प्रवेश गरिसकेका छौँ। N4 भनेको हाम्रो लेसन 43 सम्म मात्रै थियो भने आज हामी लेसन 44 मा पुगिसकेका छौँ। भन्ने मतलब हामी चाहिँ अब चाहिँ एक स्टेप अगाडि N3 को लेभल चाहिँ हामीले आइसक्यौँ। N3 को लेभलमा हामीहरू प्रवेश गरिसकेका छौँ। लेसन 44 मा तपाईँको मिनानो निहोङ्गोको लेसन 44 मा चाहिँ तपाईँको रहेको भोकाबुलरीमा चाहिँ सुरुमा चाहिँ एउटा छ तपाईँको अब आयामारी मास भन्छ। आयामारी मास भनेको चाहिँ कसैलाई चाहिँ माफी माग्नु है, टु एपोलाइज है। तपाईँको अब कसैलाई माफी माग्ने कुरा भन्ने हुन्छ। जस्तो अब इक्जाम्पल हेरौँ, तोमोदाचिनी साथीसँग अथवा साथीलाई चाहिँ तपाईँको है, अथवा चाहिँ अब साथीसँग भनौँ अथवा साथीलाई भनौँ है। अब आयामारीमा सीता भनेको चाहिँ माफी मागे, मैले अलरेडी मागिसकेँ। र साथै तपाईँहरूले मैले यो कुरा तपाईँलाई अवगत गराउन चाहन्छु, यदि तपाईँहरू चाहिँ फुड सर्भिसको अब इन्टरभ्यू दिँदा दिँदै तपाईँहरूको नाम निस्किरहेको छैन, खाइगोको पनि नाम निस्किरहेको छैन भने अनलाइन इन्टरभ्यू क्लासहरू हाम्रो अहिले भइरहेको छ है। अनलाइन इन्टरभ्यू क्लासहरू भइरहेको छ, फुड सर्भिस र खाइगोको दुइटैको अनलाइन इन्टरभ्यू क्लासहरू भइरहेको छ। र साथै तपाईँको चाहिँ अब खाइगोमा होस् या तपाईँको चाहिँ फुड सर्भिसमा होस् है, यदि कोही चाहिँ तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले चाहिँ एकदम सस्तो रेटमा चाहिँ तपाईँहरूलाई चाहिँ जापानसम्म पुऱ्याउँछौँ है। र साथै तपाईँहरू चाहिँ ब्याचलर भिजा कसैले चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने ब्याचलरको पनि अनलाइन इन्टरभ्यू तयारी क्लासहरू पनि भइरहेछ। अब हाम्रो अनलाइन इन्टरभ्यू तयारी क्लास चाहिँ तपाईँको चाहे ब्याचलर भिजालाई होस्, चाहे तपाईँको टिआइटिपीलाई होस्, चाहे तपाईँको अब खाइगोलाई होस्, चाहे तपाईँको फुड सर्भिसलाई होस् होइन, चाहे तपाईँको एग्रिकल्चर भिजालाई होस्, सबै अब तपाईँको भिजाको चाहिँ अनलाइन इन्टरभ्यू तयारी क्लासहरू चाहिँ भइरहेको छ धमाधम। यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ आएर चाहिँ हामी चाहिँ अनलाइन चाहिँ पढेर चाहिँ 100% तपाईँको नतिजा चाहिँ तपाईँको उत्कृष्ट नै आउँछ। 100% पास हुने तरिकाले पढाउँछौँ हामीले। यदि तपाईँ फेरि पास हुनु भएन भने तपाईँले फेरि त्यही पैसामा फेरि पुनः पढ्न पाउनुहुन्छ। अब त्यस्तो क्लासहरू भइरहेछ। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अर्को छ तपाईँको आइमास। आइमास भनेको के हो? मिल्नु अथवा चाहिँ तपाईँको उपयुक्त हुनु, केही कुरा मिल्नु अथवा चाहिँ केही कुरा चाहिँ उपयुक्त हुनु भन्ने हुन्छ तपाईँको होइन। अब कोनो स्याचुवा यो सर्ट होइन, वातसिनी मलाई चाहिँ आइमास भनेको चाहिँ मिल्छ है। एउटा आइमास भनेको चाहिँ है तपाईँको मिल्नु पनि हुन्छ भने तपाईँको एउटा आइमास भनेको चाहिँ भेट्नु पनि हुन्छ है। अर्को छ तपाईँको अब हेर्नु है, अब जिकोगा अब ओकिमास भन्छ। जिको भनेको के हो? दुर्घटना। जिकोगा ओकिमास भनेको चाहिँ के हो? दुर्घटना हुनु अथवा चाहिँ दुर्घटना चाहिँ घट्नु है, एन एक्सिडेन्ट ह्यापन्स भन्छ है, दुर्घटना घट्नु भन्ने हुन्छ। अब यसको चाहिँ तपाईँको इक्जाम्पल हेरौँ, किनौ भनेको चाहिँ हिजो चाहिँ तपाईँको जिकोगा अब ओकिमासिता दुर्घटना भएको थियो अथवा चाहिँ दुर्घटना घटेको थियो है। There was an accident होइन एस्टरडे भनेर यो पास्ट फर्ममा छ। अब अर्को छ तपाईँको च्यौसेचुसिमास भन्छ, भनेको चाहिँ समायोजन गर्नु भन्छ। यो यन्त्रीको सबै मिनिङहरू है, यो यन्त्रीको मिनिङ पनि यन्त्रीको र तपाईँको खान्जी पनि यन्त्रीको है तपाईँको है। अब यो है हामी चाहिँ किनभने अलरेडी हामीले N4 पढेर अहिले चाहिँ N3 मा आइसकेका छौँ है तपाईँको है। अब च्यौसेचुसिमास भनेको चाहिँ तपाईँको च्यौसेचुसिमास भनेको के हो त? समायोजन गर्ने, टु एडजस्ट है, एडजस्ट गर्ने भन्ने हुन्छ के। अब ओन्दो भन्छ है, ओन्दो तापक्रम चाहिँ तपाईँको अब च्यौसेचुसिमास भन्छ समायोजन गर्छु भनेको। जस्तो हाम्रो रुममा चाहिँ तपाईँको हुन्छ नि त, अब एसी लगाएर चाहिँ तपाईँको अब गर्मी भएको बेलामा हामीले के गर्छौँ त? ओन्दो तापक्रमलाई चाहिँ के गर्छौँ? मेन्टेन गर्ने काम गर्छौँ नि, हो त्यस्तै है। अथवा चाहिँ जाडो मौसममा चाहिँ तपाईँको के गर्छौँ त? हामीले चाहिँ हिटर बालेर चाहिँ तपाईँको तापक्रमलाई हामीले के गर्छौँ? मेन्टेन गर्ने काम गर्छौँ नि, त्यो भन्न खोजेको है। अर्थ तपाईँको अब आन्जेन भनेको चाहिँ सुरक्षित हो है। आन्जेन भनेको के हो? सेफ हुनु अथवा सुरक्षित हुने हुन्छ। कोनो माचिवा यो सहर चाहिँ तपाईँको आन्जेन देश भनेको सुरक्षित छ भनेर यसरी भन्न सक्छौँ। अर्थ तपाईँको किकेन भनेको खतरनाक भन्ने, डेन्जरस भन्ने हुन्छ है। किकेन भनेको डेन्जरस। कोकोवा भनेको यहाँ चाहिँ तपाईँको किकेन देश भनेको चाहिँ खतरनाक छ भन्ने हुन्छ है। अब कोही छ, कोही भनेको बाक्लो अथवा चाहिँ तपाईँको गाढालाई चाहिँ के भन्छ? कोही भन्छ है। स्ट्रङ अथवा चाहिँ डार्क होइन, टेस्ट अर कलर दुइटैमा है, यो चाहिँ कलर र टेस्ट दुइटैमा लाग्ने हुन्छ। अब कोनो कोहिवा भनेको यो कफी चाहिँ तपाईँको है अब कोही देश भनेको चाहिँ गाढा छ अथवा चाहिँ तपाईँको के छ? डार्क टाइपको छ अथवा चाहिँ स्ट्रङ टाइपको छ भन्न खोजेको है। यो चाहिँ कलर र टेस्ट दुवैलाई चाहिँ अब कोही भनेको चाहिँ है गाढा अथवा चाहिँ बाक्लो भन्ने अर्थ दिन्छ। यो चाहिँ टेस्ट र कलर दुवैमा चाहिँ हामीले युज गर्न मिल्छ है। अर्थ तपाईँको उसोई भनेको चाहिँ फिका अथवा चाहिँ पातलो है, तपाईँको कोहीको तपाईँको विपरीत है। उसोई भनेको चाहिँ के हो? फिका अथवा चाहिँ पातलो भन्ने हुन्छ। अब कोनो भन्छ यो चाहिँ तपाईँको अब सुपुवा भनेको सुप चाहिँ तपाईँको उसोई देश भनेको चाहिँ के छ? फिका छ है, फिका छ भन्न खोजिएको। अरू तपाईँको आचुई भनेको चाहिँ के हो?
बाक्लो है, थिक फेरि यो चाहिँ तपाईँको मोटाइ है, यो मोटाइमा। आचुई भनेको फेरि तातो मात्रै होइन, आचुई भनेको के हो? बाक्लो पनि हुन्छ है। हामी N3 पुगेपछि यो चाहिँ के हो त? थिकमा, तपाईँको थिकमा चाहिँ बाक्लो भन्ने हुन्छ। आचोई होन हो भनेको चाहिँ बाक्लो किताब चाहिँ योमिमास पढ्छु है। आचोई होन हो योमिमास, बाक्लो किताब पढ्छु भन्न खोजेको है। फुतोई भनेको चाहिँ के हो? मोटा है, मोटा। यो फेरि फ्याटवाला मोटा है, यो ठिकवाला पनि हुन्छ र फ्याटवाला पनि हुन्छ। फुतोई यो चाहिँ तपाईँको अब कलम भयो, पेन भयो होइन, अघिको चाहिँ तपाईँको बुक भयो, कपीमा लाग्छ भने यो चाहिँ कलम, पेनहरू, अब हम्बरहरू यिनीहरूमा लाग्छ है। अब हेर्नु है, फुतोई पेन हो भनेको चाहिँ हो मोटो कलम चाहिँ चुखाइमास भनेको प्रयोग गर्छु। अर्थ तपाईँको है। अब होसोई भनेको चाहिँ तपाईँको के हो? पातलो अथवा चाहिँ दुब्लो भन्ने हुन्छ। अब हो होसोई है माची हो भनेको चाहिँ साँगुरो बाटो चाहिँ तपाईँको मिची है, सरी माची भन्छु, होसोई मिची हो भनेको चाहिँ साँगुरो बाटो चाहिँ तपाईँको आरुकी मास भनेको चाहिँ हिँड्छु। अर्को तपाईँको अब नामिदा, नामिदा भनेको चाहिँ आँसु है तपाईँको है। अब झगडा गरेर चाहिँ अब हुन्छ नि आँसु आयो भन्नु पनि त्यति बेला नि युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँ खान्जीहरू पनि ख्याल गर्नु होला है, अब N3 खान्जीहरू यिनीहरू है। अब तपाईँको है अब नामी है, अब नामी दागा भन्छ है आँसु चाहिँ होइन, नामी दागा आँसु चाहिँ तपाईँको देमास है, देमासिता भनेको चाहिँ आयो, आइसक्यो कि आँसु आइसक्यो मेरो। अर्थ तपाईँको अब वाराइमास भन्छ, वाराइमास भनेको चाहिँ हाँस्नु है, अब टु लाफ पनि भन्छ, मुसुक्क हाँस्नु पनि हुन्छ, हा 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 गरेर हाँस्नु पनि, यो के हो त? अब वाराइमास भन्छ है, ल वाराइमास। अब तपाईँको मिन्नागा भनेको चाहिँ सबैजना चाहिँ तपाईँको वाराइमासिता भनेको सबैजना चाहिँ हाँस्नुभयो अथवा चाहिँ सबैजना चाहिँ हाँसे भन्ने कुरा हुन्छ है। अर्को तपाईँको खावाकिमास भनेको चाहिँ सक्नु अथवा चाहिँ टु गेट ड्राई भन्छ है, सक्नु भन्छ है। अब तपाईँको अब स्याचुगा भनेको चाहिँ सर्ट चाहिँ तपाईँको है, अब के भयो त? अब खावाकिमासिता भनेको चाहिँ सुक्यो, अलरेडी सुकिसक्यो है, यो चाहिँ सुक्नु है, सरी सक्नु भनेको चाहिँ सुक्नु है, सुक्नु। अब यो चाहिँ घामले सुक्नु पनि हुन्छ, आइरनले सुक्नु पनि हुन्छ है तपाईँको। अब खावाकिमास भनेको चाहिँ के हो त? सुक्नु भन्ने हुन्छ है। स्याचुगा अब खावाकिमासिता भनेको चाहिँ सर्ट चाहिँ सुकिसक्यो भनेको, ड्राई भइसक्यो भनेको। अब नुरेमास भनेको चाहिँ के हो त? भिज्नु भन्ने हुन्छ। नुरेमास भनेको के हो त? भिज्नु भन्ने हुन्छ, टु गेट वेट भन्छ होइन तपाईँको। अब आमेदे भनेको वर्षाले गर्दाखेरि तपाईँको फुकुगा भनेको चाहिँ लुगा चाहिँ तपाईँको के भयो त? अब नुरेमासिता भनेको भिज्यो भन्ने हुन्छ है। आमेदे फुकुगा नुरेमासिता भनेर कसैले भन्यो भने के भनेको? वर्षाले गर्दाखेरि मेरो लुगा भिज्यो भन्न खोजेको है। अब अर्को चाहिँ तपाईँको सुबेरी मास भनेको चाहिँ चिफ्लनु भन्छ, टु स्लिप है, चिफ्लनु है। हामी सानोमा चाहिँ चिप्लिटी खेलिन्थ्यौँ कि नै, हो त्यस्तै चिफ्लनु है, सलल्ल चिप्लनु है। अब युकिदे भनेको हिउँमा, अब यिनीहरू हिउँमा चिप्लिरहेछ, हामी चाहिँ के गर्न्थ्यौँ सानो त बाटोमा चाहिँ तपाईँको त्यो हुन्छ नि त्यो लेउ जमेको हुन्थ्यो हामी सानोमा, त्यसमा चाहिँ हामी चिप्लिन्थ्यौँ कि। युकिदे भनेको चाहिँ तपाईँको हिउँमा चाहिँ तपाईँको होइन, अब सुबेरी मासिता भन्छ, चिप्लिएँ भनेर भन्छ। अझ तपाईँको ओकिमास भनेको चाहिँ उठ्नु अथवा चाहिँ हुनु पनि हुन्छ र ओकिमास भनेको राख्नु पनि हुन्छ होइन। यहाँ चाहिँ उठ्नुको ओकिमास हो यो होइन। अब आशा है, अब रकुजिनी ओकिमास भनेको बिहान चाहिँ के त 6 बजे उठ्छु भन्न खोजिएको हो। अब तपाईँको अर्थ जिउन्ज्यो, जिउन्ज्यो भनेको चाहिँ क्रम अथवा चाहिँ अनुक्रम भन्छ है, सिक्वेन्स के है, क्रम अथवा चाहिँ अनुक्रम भनेर भन्छ। अब केही कुराहरू चाहिँ तपाईँको अब के छ हेर्नुहोस् त, जुन्ज्यो हो। अब के छ मामत्ते कुदासाई भनेको चाहिँ क्रम मिलाएर चाहिँ गर्नुहोस्, केही कामहरू गर्दाखेरि क्रम मिलाएर गर्नुहोस् भनेर भन्न खोजिएको। अब अर्को छ तपाईँको ह्यौगेन, ह्यौगेन भनेको चाहिँ के हो त? अब अभिव्यक्ति दिनु, केही कुराको चाहिँ एक्सप्रेसन दिनु है, अभिव्यक्ति दिनु अथवा चाहिँ केही कुराको चाहिँ एक्सप्रेसन दिनु भन्छ। निहोन गोनो भनेको जापानिज भाषाको तपाईँको अब के छ ह्यौगेन है, ह्यौगेन हो। अब बेन्क्यौ सिमास भन्छ, जापानिज अभिव्यक्ति सिक्छु के, जापानिज अब तपाईँको एक्सप्रेसनलाई चाहिँ त के गर्छु मैले सिक्छु भन्न खोजेको है, I study Japanese expressions भन्छ है। अब अर्को छ तपाईँको वाखारेमास भनेको चाहिँ छुट्टिनु है, वाखारेमास भनेको के हो? छुट्टिनु है, पार्ट हुनु, अब है टु सेपरेट हुनु अथवा चाहिँ टु पार्ट हुनु भन्छ। अब तोमोदाची तो साथीसँग चाहिँ तपाईँको वाखारेमासिता छुट्टिएँ। अब म र साथी टोकियोमा बस्दै थियौँ, अब चाहिँ मेरो चाहिँ अब फेरि राम्रो जब पाएँ मैले ओसाकातिर पाएँ भनेपछि अब म त साथीसँग छुट्टिनु पर्यो, त्यसलाई चाहिँ के भन्ने त हेर्नु त वाखारेमास भन्ने। वाखारेमास भनेको के हो त?
छुट्टिनु। तोमोदाची तो वाकारेमासिता भन्न सकिन्छ, साथीसँग चाहिँ म छुट्टिएर यहाँ आएँ भन्न पनि सकिन्छ है। अब अर्को छ तपाईँको एनगिगा अब वारुई भन्छ। एनगिगा वारुई भनेको चाहिँ अशुभ हुनु अथवा चाहिँ तपाईँको अनलक्की हुनु, ब्याड हुनु भन्ने कुरा हो कि। अब है एकदमै त्यो ब्याड हुनु अनि कस्तो टाइपको भनेपछि तपाईँको यो ब्याड हुनु भनेको चाहिँ अलिकति कस्तो भनेपछि हामीले भन्छौँ कि नै, हामीले अब हाम्रोतिर हुन्छ नि कस्तो पनौती लागेको यार भनेर भन्छौँ नि कहिलेकाहीँ क्या, त्यो थाहा होला नि तपाईँहरूलाई, कस्तो पनौती लागेको यार, कस्तो ब्याड भयो यार, कस्तो अशुभ भयो यार, बिरालोले बाटो काटेन अब अशुभ हुन्छ भन्ने छ नि, मेन्टालिटी छ नि हाम्रो। हो त्यो चाहिँ तपाईँको अशुभ हुनु अथवा चाहिँ ब्याड हुनुलाई चाहिँ के भन्छ, एनगिगा है, एनगिगा अब वारुई भनेर भन्छ, अशुभ हुनु अथवा चाहिँ केही कुरा चाहिँ ब्याड हुनु भनेर भन्छ। अब होइन, अब हेर्नुहोस् है, कोनो भन्छ। अब कोनो, अब हेर्नु त, अब नानबावा भन्छ, नम्बर चाहिँ है, यो नम्बर चाहिँ नानबावा भनेको कोनो नानबावा भनेको चाहिँ के हो, यो नम्बर चाहिँ तपाईँको एनगिगा अब वारुई देश, यो नम्बर चाहिँ के अशुभ छ भन्ने हुन्छ क्या है, यो नम्बर चाहिँ अशुभ छ भन्छ। हाम्रोमा पनि तपाईँको 20 गते हिँड्नु हुँदैन, 2 गते हिँड्नु हुँदैन भनेर 20 र 2 नम्बरलाई चाहिँ अलिकति अशुभ मानिन्छ नि, हो त्यही हो है। फर इक्जाम्पल दिएको मैले त्यस्तै नै हो है। अर्थ तपाईँको हेर्नु, अब एनगिगा ई भनेको चाहिँ शुभ हुनु अथवा भाग्यशाली हुनु है, लक्की हुनु भन्छ। अब हेर्नुहोस्, आखाई भनेको चाहिँ रातो है, फुकुवा रातो लुगा चाहिँ तपाईँको एनगिगा ई देश भनेको चाहिँ शुभ हुन्छ भनेर भन्छ जापानिजहरूले है। अर्थ तपाईँको रेउ भनेको चाहिँ के हो त, कारण हो, यो यन फोरकै मिनिङ हो, यन फोरमा पनि पढिन्छ भने हामी यन थ्रीमा पनि यसलाई रेउ नै भनेर पढिन्छ। अब ओकुरेता भनेको चाहिँ ढिलो है, ढिलो चाहिँ तपाईँको ढिलो चाहिँ अब रेउ हो भनेको भएको कारण चाहिँ तपाईँको हानासित्ते कुदासाई भनेको चाहिँ बताउनुहोस्। अब हामी क्लासमा यो ढिलो भयो भने हामीले भन्न सकिन्छ, ओकुरेता रेउ हो हानासित्ते कुदासाई सेन्सेई भन्न सकिन्छ। ढिलो भएको कारणले चाहिँ बताइदिनुहोस् न सर भनेर भन्न चाहिँ सकिन्छ है। आसे भनेको चाहिँ पसिना भन्ने भयो है। अब आचुकुते आसेगा देमासिता, तातो भएर चाहिँ पसिना आयो अथवा चाहिँ गर्मी भएर चाहिँ के भयो त पसिना आयो भन्न सक्छौँ यसलाई। अब सिङ्गुरु भनेको चाहिँ के हो, सिङ्गल एकल हुनु है। यो चाहिँ होटेलमा रुममा अथवा चाहिँ व्यक्तिगत रूपमा चाहिँ पर्सनल्ली चाहिँ सिङ्गल हुनु भन्ने हुन्छ है। अब सिङ्गुरु नो है, अब हेया हो सिङ्गल कोठा चाहिँ तपाईँको हो। अब के छ, योयाकु सीमासिता भन्छ भनेको योयाकु सीमासिता बुक गरेँ भनेर भन्नु खोजेको है, सिङ्गल कोठा चाहिँ बुक गरेँ। अनि यो दाबुरु भन्ने चाहिँ के हो त, दोहोरो अथवा चाहिँ डबल है, रुम अथवा चाहिँ बेड, डबल बेड भएको अथवा चाहिँ डबल रुम भएको भन्ने कुरा हुन्छ। दाबुरु नो बेत्तोगा भनेको चाहिँ डबल बेड चाहिँ तपाईँको आरिमास छ भनेर भन्छ। अर्थ तपाईँको है। अब ट्विन भनेको चाहिँ अब ट्विन है, ट्विन है, दुईवटा बेड भएको भन्छ यसलाई तपाईँको। अब हो ट्विन नो अब हेया हो तोरीमासिता भन्छ, मैले दुई बेड भएको कोठा चाहिँ लिएँ भन्ने हुन्छ। तोरीमासले चाहिँ खिच्नु मात्रै नभएर लिनु पनि हुन्छ है। अब स्याम्पू भन्छ, स्याम्पू भनेको चाहिँ स्याम्पू भयो। माइनिची स्याम्पू हो चुखाइमास, हरेक दिन चाहिँ स्याम्पू चाहिँ के गर्छु, प्रयोग गर्छु, नुहाउँदाखेरि हामीले प्रयोग गरिन्छ नि होइन। अब त हेर्नुहोस्, रिन्सु भनेको चाहिँ कन्डिसनर भन्छ, रिन्सु भनेको कन्डिसन है हो। अब स्याम्पू नो अब आतोदे, स्याम्पू पछि चाहिँ अथवा स्याम्पूले नुहाएपछि चाहिँ तपाईँको रिन्सु हो सिमास भनेको कन्डिसनर गर्छु कपाललाई भन्छ। लेडिजहरूले प्रायः गर्नुहुन्छ, जेन्ट्सहरूलाई त्यति थाहा नहोला, मैले चाहिँ गर्दिनँ है, अब गर्नेहरूलाई थाहा होला, र प्रायः चाहिँ लेडिजहरूले युज गरिरहने कुरा हो है। अब तान्सु भनेको चाहिँ कपडा राख्ने दराजलाई चाहिँ के भन्छ, तान्सु। तपाईँहरूले जुन कपडा राख्नुहुन्छ त्यो दराजलाई तान्सु भन्छ है। फुकु हो तान्सु नि अब इरेमास भन्छ, कपडा चाहिँ दराजमा राख्छु भनेर भन्छ। यसमा चाहिँ अलिकति 100वटा मिनिङ खाने हो है आज है हामीले है, पहिलो दिन भएर है। अब सेन्ताको मोनो भनेको चाहिँ लुगा धुने है, वासिङ पाउडरहरू पनि के त सेन्ताको मोनो है, सेन्ताको मोनो हो। अब होसीमास भनेको चाहिँ कपडालाई चाहिँ सुकाउँछु भनेर भनेको छ, यो चाहिँ लन्ड्री गर्छु भनेको है। यो चाहिँ तपाईँको सेन्ताको मोनो भनेको चाहिँ कपडा धुने सामानहरू हो है। अब एनरेउसिमास भन्छ। एनरेउसिमास भनेको चाहिँ हिचकिचाउनु अथवा केही कुरालाई चाहिँ इन्कार गर्नु। कसैलाई 500 रुपियाँ लिएन भने नि यहाँ मसँग त यार छैन यार ए गरेर हिचकिचाउँछ नि, हो त्यस्तो हो है तपाईँको है। अब हेर्नुहोस् केक्को औदेश भन्छ है, ठिक छ। केक्को औदेश भनेको के छ? ठिक छ। अब एनरेउसिमास म इन्कार गर्छु भन्ने, म दिन्न भन्ने टाइपको के। अब वाके भनेको चाहिँ के हो? कारण अथवा स्पष्टीकरण हो है। रेउ भनेको कारण मात्रै हो भने वाके भनेको चाहिँ खासमा चाहिँ स्पष्टीकरण अथवा चाहिँ त्यसको कुनै पनि कारणको चाहिँ स्पष्टीकरण दिनु भन्ने हुन्छ यो भनेको चाहिँ तपाईँको। अब सोरे निवा भनेको यसको चाहिँ तपाईँको है वाके गा आरिमास भनेको यसको चाहिँ कारण छ, कुनै पनि कुराको के छ त? कारण छ भनेको है। अब कुनै पनि कुराको कारण हुनु चाहिँ रेउ हो भने कुनै पनि कारणको चाहिँ स्पष्टीकरण दिनु भनेको चाहिँ के हो त? वाके हो है। अब छ तपाईँको अब दौ यु है, दौ यु अब वाके खा भन्छ है। दौ यु वाके खा भनेको चाहिँ तपाईँको के किन हो कुन्नी अथवा चाहिँ अचम्मको कारण के है। अब दौ यु वाके खा होइन भनेको चाहिँ कुन्नी किन हो होइन। अब पासो कोनगा भनेको कम्प्युटर चाहिँ तपाईँको उगौकीमासेन भनेको चाहिँ चल्दैन भनेको। यो कस्तो खालको कारण भने आफूलाई थाहा नभएको के, अचम्मको के, आफूलाई जो थाहै नभएको कारण के। जस्तो कम्प्युटर चल्दै थियो अचानक सडनली चाहिँ तपाईँको सटडाउन भयो भने अब मलाई थाहा भएन के कारण खै कुनै यस्तो यस्तो भयो भनेर चाहिँ यसको प्रयोग गरिन्छ यो प्याटर्नको। रेउसिन भनेको चाहिँ के हो? आमा बुवा भन्ने हो होइन। रेउसिन नि है। अब तेगामी हो खाकी मास, आमा बुवालाई चाहिँ पत्र लेख्छु भनेर भन्न सकिन्छ। अब एयौ भनेको चाहिँ के हो? पोषण है, न्युट्रिसनलाई, पोषणलाई है तपाईँको है। अब एयौ नो है आरु भनेको चाहिँ पोषणयुक्त चाहिँ तपाईँको ताबे मोनो हो ताबे मास्यो भनेको चाहिँ खानेकुराहरू चाहिँ खाउँ भन्ने खोजेको अर्थ तपाईँको। अब होसो नागाई भन्छ है। होसो नागाई भनेको चाहिँ के हो? लामो र साँघुरो है। कुनै पनि कुराहरू लामो र साँघुरो हुन्छ नि होइन। जस्तो अब तपाईँको हाम्रो चाहिँ ज्योमेट्री बक्स चाहिँ पहिला चाहिँ अलिकति साँघुरो हुन्थ्यो तर लामो हुन्थ्यो नि, त्यस्तो टाइपको के है। अब होसोनागाई भनेको चाहिँ लामो र साँघुरो चाहिँ तपाईँको। हाकोनी भनेको चाहिँ है हाकोनी, त्यसपछि गएर चाहिँ बाकसमा चाहिँ प्रेजेन्तो हो भनेको उपहार चाहिँ तपाईँको इरेमासिता राखेँ भन्न सकिन्छ। अर्थ तपाईँको अब आयासी भनेको चाहिँ शङ्कास्पद अथवा चाहिँ अचम्मको, कुनै पनि कुराहरूको शङ्कास्पद अथवा अचम्मको भन्ने हुन्छ है, सस्पिसियस र तपाईँ स्ट्रेन्ज भन्छ है। अब त्यसपछि गएर चाहिँ अनोहितो वा अब हो अब आयासी देश भन्छ, त्यो व्यक्ति चाहिँ अलिकति कस्तो अचम्मको छ अथवा चाहिँ शङ्कास्पद छ नि भनेर भनेको खोजेको that person looks के सस्पिसियस अथवा चाहिँ that person looks के अरे स्ट्रेन्ज के। अब अर्को छ तपाईँको कुसारी मास भनेको चाहिँ कुहिनु अथवा चाहिँ बिग्रनु भन्ने हुन्छ है। अब कुदा मोनोगा फलफुल चाहिँ तपाईँको कुसारी मासिता भनेपछि बिग्रियो भन्न सकिन्छ। अर्को छ तपाईँको है वाराई गोए भन्छ। वाराई गोए भनेको चाहिँ हाँसोको आवाज भन्ने हुन्छ है, हाँसोको आवाज। अब हेयाकारा कोठाबाट चाहिँ तपाईँको है वाराई गोएगा भनेको चाहिँ हाँसेको आवाज चाहिँ तपाईँको कि कोए मास भन्छ, सुनिन्छ भन्न सकिन्छ। अब ओतो भनेको चाहिँ आवाज अथवा चाहिँ ध्वनि पनि हुन्छ है, आवाज अथवा चाहिँ ध्वनि भन्ने हुन्छ तपाईँको। ओतोगा ओ कि देश भनेको चाहिँ आवाज चाहिँ ठुलो छ भन्न सकिन्छ यो उसमा। अब निओई भनेको चाहिँ गन्ध, स्मेललाई चाहिँ निओई भन्छ है। इ निओईगा सिमास राम्रो गन्ध आउँछ कुनै पर्फ्युमहरूको के। अब सोनो पर्फ्युम they होइन, यो पर्फ्युमबाट चाहिँ तपाईँको इ निओईगा सिमास भनेको चाहिँ राम्रो गन्ध आउँछ भन्न नि सकिन्छ है। अब तपाईँको आजी भनेको चाहिँ के, स्वादलाई आजी भन्छ होइन। अब हो अब कोनो सुप हुन भनेको चाहिँ यो सुपको चाहिँ तपाईँको आजी वा अब के छ उसुई देश भनेको चाहिँ के हो त, स्वाद चाहिँ कस्तो छ, फिक्का टाइपको छ, अलिकति कम स्वाद भयो टाइपको छ भन्न सकिन्छ। अब आजी गा सिमास भनेको चाहिँ स्वाद आउनु भन्छ है। कोनो है अब कोनो मिजुवा यो पानीको चाहिँ तपाईँको अब हेन्ना आजी गा सिमास भनेको स्वाद अचम्मको छ भन्ने टाइपको हो। अरू तपाईँको नियोइगा सिमास भन्छ। नियोइगा सिमास भनेको गन्ध आउनु भन्छ। अब हानागा इ नियोइगा सिमास राम्रो फुलबाट चाहिँ राम्रो गन्ध आउँछ, जस्तो गुलाबको फुलबाट कस्तो गन्ध आउँछ त भन्नुहोस् त, फिल गर्नुहोस्। फेरि अहिले यहाँ भन्ने होइन, मैले आफै यहाँ बोलिरहेको छु, तपाईँको आवाज मौसम आउन्न, कमेन्ट गर्नु होला। ओतोगा सिमास भन्छ, आवाज आउनु भन्छ। ओतोगा सिमास भनेको चाहिँ आवाज। कुरुमानो ओतोगा सिमास गाडीको आवाज सुनिन्छ।
बोयफ्रेन्ड आउँदैछ, बाटोतिर हेर्दा ओ अब गाडी आयो, मेरो बोयफ्रेन्ड आउँदैछ, ओ मेरो गर्लफ्रेन्ड आउँदैछ भन्ने हुन्छ नि। अब आसे हो खाकी मास भन्छ, पसिना आउनु भन्ने हुन्छ है। यो आसे हो खाकी मास भनेको चाहिँ के हो त? पसिना आउँछ। अब सुपोचो सित्ते आसे हो खाकीमासिता भन्छ, खेल्दाखेरि चाहिँ पसिना आयो भन्न सकिन्छ है हामीले है। अरू तपाईँको उसो हो चुकीमास भनेको झुट बोल्नु भन्ने हुन्छ। तपाईँको उसो चुकुइतेवा है, झुट बोल्नु चाहिँ तपाईँको इकेमासेन हुँदैन भन्न सकिन्छ। अब ओरेमास है, ओरेमास भनेको के हो त? भाँचिनु, टु ब्रेक अथवा चाहिँ है टु अब स्न्याप भन्छ। तपाईँको एन पेचुगा भनेको पेन्सिल चाहिँ तपाईँको है ओरेमासिता भनेको भाँचियो भन्न सकिन्छ। अरू तपाईँको छ तपाईँको वारेमास भनेको चाहिँ फुट्नु अथवा चाहिँ टुट्नु हुन्छ होइन है। अब है हो कि नै, वारेमास भनेको चाहिँ फुट्नु अथवा चाहिँ टुट्नु भन्ने हुन्छ। अब हेर्नु कोप्पुगा भन्छ, कोप्पु भनेको चाहिँ के हो? कप अथवा चाहिँ ग्लास है। कप्पुगा वारेमासिता भनेको चाहिँ गिलास फुट्यो भन्न सकिन्छ। अरू तपाईँको खाकेमास भनेको चाहिँ के हो र? टाँस्नु अथवा चाहिँ राख्नु हुन्छ अथवा केही कुरा चाहिँ ह्याङ गर्नु, झुन्डाउनु पनि हुन्छ है। अब कोतो हो भनेको चाहिँ कोट चाहिँ मैले त है कोट चाहिँ के त खाकेमासिता झुन्ड्याएँ भन्ने हुन्छ, ह्याङ आउट गरेँ भन्ने हुन्छ। अब नुरेमास भनेको चाहिँ भिज्नु भन्ने भयो, माथि पनि आएको थियो। अब आमेदे फुकुगा नुरेमासिता पानीले कपडा भिज्यो भन्न सकिन्छ। अब तपाईँको अब के छ? खावाकी मास भनेको चाहिँ सुक्नु भन्ने हुन्छ, ड्राई गर्नु, यो अलरेडी हामीले आइसक्यो। कस्तो डबल डबल भएछ के। अब तावरे मास भनेको चाहिँ के हो? ढल्नु अथवा चाहिँ पल्टनु भन्ने हुन्छ है। अब किगा है भनेको किगा है। अब खाजेदे है, खाजेदे अब के छ? तावरे मासिता भने हावाले चाहिँ रुख ढलेको के, रुख चाहिँ हावाले ढल्यो भन्ने हुन्छ, रुख चाहिँ हावाले ढल्यो भन्ने हुन्छ है। हावाले रुख ढल्यो भन्नु र रुख चाहिँ हावाले ढल्यो भन्ने एउटै हो। याकेमास भनेको चाहिँ पोलिनु अथवा चाहिँ केही कुरा पाक्ने भन्ने हुन्छ। पानगा याकेमासिता भन्छ, रोटी पाक्यो भन्ने भन्छ। अझ तपाईँको चाहिँ अब याकेदो भनेको चाहिँ है डढ्नु अथवा चाहिँ केही कुरा चाहिँ पोल्नु, इन्जरी हुनु भन्ने हुन्छ। तेनी हात चाहिँ तपाईँको याकेदो हो है। अब सीमासिता भन्छ, हात चाहिँ के भयो त? पोल्यो, पोलिसक्यो भन्ने हुन्छ। अर्को तपाईँको केगा भनेको चाहिँ घाउ अथवा चाहिँ चोटपटक हुन्छ। अब हो जिकोदे केगा सीमासिता दुर्घटनामा के भयो त? चोट लाग्यो भन्ने हुन्छ। अर्को तपाईँको अब जिको भनेको दुर्घटना अलरेडी हामीले माथि पढिसक्यो। जिसिन भनेको चाहिँ के हो त? भूकम्प हो है। क्यौनो भनेको आजको होइन, आशा भनेको आजको बिहान, क्यौनो आशा भनेको चाहिँ आजको बिहान चाहिँ जिसिनगा आरिमासिता भूकम्प आएको थियो भन्न सकिन्छ हामीले। खाजी भनेको चाहिँ आगलागी हुनु भन्ने हुन्छ। अब तोनारिनो भनेको चाहिँ छिमेकीको चाहिँ है इएदे भन्छ, इएदे। अब उची भनेको घर बिर्सिनुहोस् है, अब इए भन्ने है, इएदे घरमा चाहिँ तपाईँको है अब खाजीगा आरिमासिता भनेको आगलागी भयो भन्न सकिन्छ। अब कौजी भनेको चाहिँ के हो त? निर्माण कार्य भन्ने हुन्छ, कन्स्ट्रक्सन वर्क भन्ने हुन्छ है। अब के छ? मिचिनो भनेको चाहिँ बाटो चाहिँ तपाईँको है। अब कौजी हो सित्तैमास भनेको निर्माण भइरहेको छ। मिचियो कौजी हो सित्तैमास भनेको चाहिँ है अगाडि निर्माण कार्य भइरहेको छ भनेर हाम्रोमा बोर्ड हुन्छ नेपालमा, त्यस्तै हो है। अब एन भनेको जापानिज मुद्रा नै भइहाल्यो, अब यो पढ्नै परेन होइन। बोनसु भनेको चाहिँ बोनस भयो, बोनसु दे कुरुमा हो खाइमासिता, बोनसले चाहिँ कार किन्छु भन्न सकिन्छ है। अब प्रेजेन्तो भनेको चाहिँ के हो है? फुर्जेन्तो भनेको चाहिँ के हो? उपहार भयो होइन। अब तोमोदाची नि फुर्जेन्तो हो है आगेमासिता साथीबाट चाहिँ उपहार पाएँ अथवा चाहिँ साथीलाई चाहिँ उपहार दिएँ है, सरी आगेमासिता रहेछ, मराइमासिता भएको भए पाएँ हुन्थ्यो, आगेमासिता भनेको दिनु है। अब त ओतोसी दामा भन्छ, ओतोसी दामा भनेको नयाँ वर्षको पैसालाई चाहिँ ओतोसी दामा भनेर भन्छ। न्यु इयरमा चाहिँ कसैबाट आएको गिफ्ट पैसा हो है त्यो चाहिँ तपाईँको। कोदोमोनी भनेको बालकलाई चाहिँ तपाईँको अब ओतोसी दामा हो भनेको चाहिँ नयाँ वर्षको पैसा चाहिँ आगेमासिता दिएँ भन्ने हुन्छ। अब त्यही नै भनेको चाहिँ के हो त? सभ्य अथवा चाहिँ विनम्र हुनलाई चाहिँ त्यही नै भन्छ, पोलाइट भन्छ तपाईँको त्यही नै होइन। अब कोतोबा हो अब चुखात्ते कुदासाई विनम्र शब्द प्रयोग गर्नुहोस्। तपाईँहरू जस्तो होटेलहरूमा काम गर्न जानुहुन्छ यताउति जानुहुन्छ भने त्यो ठाउँमा चाहिँ तपाईँको त्यही नै है विनम्र शब्द चाहिँ है। अब त्यही नै को त हो चुखात्ते कुदासाई भनेर भन्छ है त्यहाँ है, विनम्र शब्द पोलाइट शब्द चाहिँ प्रयोग गर्नुहोस् भनेर भन्छ।
अर्थ तपाईँको जान्नेन भनेको चाहिँ दुःखद अथवा अफसोस भन्ने कुरा हुन्छ। माकेते भनेको चाहिँ हारेर चाहिँ तपाईँको जान्नेन देशिता भनेको चाहिँ दुःख लाग्यो भन्ने हुन्छ। अर्थ तपाईँको अब फुसिगी भनेको चाहिँ के हो? फुसिगी भनेको अचम्मको अथवा चाहिँ रहस्यमय भन्ने, मिस्टेरियस भन्ने हुन्छ है। अब फुसिगिना भनेको अचम्मको तपाईँको अब के छ देखिगोतोगा है, देखिगोतोगा आरिमासिता भनेको चाहिँ के हो त? अचम्मको घटना भयो भन्ने हुन्छ। अब अर्को छ तपाईँको जिउबुन भनेको चाहिँ पर्याप्त अथवा चाहिँ पुरा है। जिउबुन भनेको चाहिँ के हो? पर्याप्त अथवा चाहिँ पुरा भन्ने हुन्छ, इनफ है, सफिसियन्ट है। अब तपाईँको हेर्नुहोस्, अब जिउबुन नि अब ताबेमासिता भने पर्याप्त मात्रामा, इनफ मात्रामा चाहिँ मैले खाएँ भनेर भन्न सकिन्छ। अब तपाईँको छ अर्को छ हाक्किरी भनेको स्पष्ट रूपमा, क्लियरली भन्ने हुन्छ। हाक्किरी इत्ते कुदासाई भनेको स्पष्ट रूपमा भनिदिनुहोस्। अर्को तपाईँको सिक्खारी भनेको चाहिँ मजबुत रूपमा भन्ने हुन्छ, ध्यानपूर्वक अथवा मजबुत रूपमा चाहिँ भन्ने हुन्छ सिक्खारी भनेको है। अब सिक्खारी बेन्क्यौसी है, बेन्क्यौसी मास भन्छ, राम्रोसँग ध्यानपूर्वक चाहिँ पढ्नुहोस् भन्न खोजेको। अब जुइबुन भनेको चाहिँ के धेरै अथवा चाहिँ निकैलाई चाहिँ के भन्छ? जुइबुन भन्छ है, एकदम धेरै है। अब जुइबुन अब सामुको नारीमासिता निकै चिसो भयो है, सामुको भएको है, सामुको है। अब अर्को के हो? केक्कौ भनेको चाहिँ के हो त? ठिक अथवा चाहिँ पर्याप्त अथवा चाहिँ राम्रो हुनु, फाइन, इनफ अथवा चाहिँ गुड भन्छ। केक्कौ देश भनेको ठिक छ, आरिगातो धन्यवाद भनेर भन्छ। अब तासिखा भनेको चाहिँ निश्चित अथवा ठ्याक्कै भन्ने हुन्छ। अब खासीगा खारेवा हैन, खासीगा खारेवा अब इन्दोनो हितो देश भनेको ठ्याक्कै सम्झिँदा ऊ भारतको व्यक्ति हो। अथवा चाहिँ तपाईँको यहाँ फेरि तपाईँको तासीगा खारेवा हैन नेपारुनो हितो देश भन्ने भन्न सक्छ। अब इकेमासेन भनेको चाहिँ हुँदैन अथवा केही कुरा गर्नु हुँदैन अथवा केही कुरा गर्नलाई चाहिँ निषेध छ भन्छ। को को देताबाको हो सुत्तेवा इकेमासेन, यहाँ चाहिँ के त सिगरेट पिउन चाहिँ मनाइ छ भन्न खोजिएको हो। दामे भनेको चाहिँ ठिक छैन अथवा चाहिँ केही कुरालाई चाहिँ अनुमति नदिनु भन्ने हुन्छ। कोनो माचिवा मिचिवा भनेको यो बाटो चाहिँ तपाईँको दामे देश ठिक छैन। अर्को छ तपाईँको ओसोई भनेको चाहिँ ढिलो हुनु, लेट हुनु भन्छ। खारेवा इचुमो ओसोई देश भनेको ऊ सधैँ के त ढिलो आउँछ, इचुमो सधैँ है। अब हायाई भनेको चाहिँ छिटोलाई हो, तपाईँको बासुवा हायाई देश भनेको बस चाहिँ छिटो छ भन्न सकिन्छ। फुबेन भनेको चाहिँ असुविधाजनक है, फुबेन भनेको के हो त असुविधाजनक भन्ने हुन्छ है। अब यो चाहिँ कोनो तोकोरोवा भनेको चाहिँ यो ठाउँ चाहिँ तपाईँको फुएन देश भनेको चाहिँ के हो त बेन्ड्री भनेको के हो सुविधाजनक हो भने फुएन भनेको के हो असुविधाजनक हो है, असुविधाजनक छ भन्न सकिन्छ। बेन्ड्री भनेको यहाँ आइसक्यो सुविधाजनक है। यो चाहिँ तपाईँको है कोनो भनेको चाहिँ यो चाहिँ तपाईँको है। अब आपुरिवा भन्छ है, आपुरिवा भनेको चाहिँ एप चाहिँ तपाईँको के छ बेन्ड्री देश सुविधाजनक छ भनेर भन्न सकिन्छ। अब के छ खाइ के अरे खाताई भनेको चाहिँ के हो त कडा अथवा बलियोलाई खाताई भन्छ। कोनो इसुवा खाताई देश यो कुर्सी चाहिँ के छ त कडा छ अथवा बलियो छ भन्न सकिन्छ। अब यावारा खाई भन्छ, नरम अथवा मुलायमलाई यावारा खाई भन्छ, सफ्टलाई हैन। अब कोनो है पानवा भनेको यो रोटी चाहिँ तपाईँको अब यावारा खाई देश भनेको चाहिँ नरम छ भन्न सकिन्छ। अर्को तपाईँको अब आबुनाई भनेको चाहिँ के हो त खतरनाक डेन्जरसलाई चाहिँ आबुनाई भन्छ। कक्वा आबुनाई देश भनेको चाहिँ यहाँ चाहिँ खतरनाक छ अथवा चाहिँ यहाँ चाहिँ डेन्जर छ है भनेर भन्न खोजेको। अब तपाईँको अब उरोसाई भनेको चाहिँ के हो? उरोसाई भनेको हल्ला गर्ने अथवा झर्को लाग्ने खालको छ, नोइस लिए भन्ने हुन्छ। अब तोनारिनो छिमेकीको चाहिँ तपाईँको कोदोमगा बच्चा चाहिँ तपाईँको हो। अब उरोसाई देश भनेको चाहिँ हल्ला गर्छ अथवा चाहिँ कराउँछ भन्न खोजेको। अब आमेनारा भनेको चाहिँ पानी परिरहेको हो हैन। अब तपाईँ उचिनी मास भनेको चाहिँ पानी परिरहेको हो है, घरमा बस्छु भन्न खोजेको हो। अब कोनो होन्गा भनेको चाहिँ यो किताब चाहिँ तपाईँको सरी हामी त यहाँ धेरै तल आइसकेछौँ त, म त उसमा पो आइसकेको छु ग्रामरमा है। म कतिसम्म पुगेको थिएँ साँच्चै म आफै बिर्सेँ, सरी है, यहाँसम्म पढेको थियो। अर्थ तपाईँ अब ओरेसा यो पनि पढिसक्यो हैन। अब अर्को छ सुबारासी भनेको चाहिँ अद्भुत अथवा चाहिँ सुन्दरलाई चाहिँ सुबारासी भन्छ, वन्डरफुल एक्सिलेन्टलाई भन्छ तपाईँको। अब सुबारासी है, अब केसिकी देश नै भन्छ है। सुबारासी केसिकी देश नै भनेको अद्भुत दृश्य हो नि है भन्न खोजेको त्यो भ्यूलाई चाहिँ तपाईँको। अब हिदोई भनेको चाहिँ के हो त? नराम्रो अथवा चाहिँ निर्दयी मान्छे हुन्छ नि, एकदम क्रुल टाइपको मान्छेलाई चाहिँ तपाईँको हिदोई भन्छ तपाईँको। अब किन हुनो आमेवा भनेको चाहिँ हिजोको पानी चाहिँ तपाईँको हिदो खात्ता देश भनेको छ है, भनेको निकै खराब थियो अथवा चाहिँ एकदम झरी पर्दाखेरि हुन्छ नि निकै खराब थियो भन्न खोजेको तपाईँको। नेमै भनेको निन्द्रा लागेको छ। इमा तत्ते मनेमय देश भनेको चाहिँ अहिले चाहिँ एकदमै निन्द्रा लागेको छ भनेको छ। इताई भनेको चाहिँ दुख्ने अथवा चाहिँ पीडा हुने भनेको छ है। अब हा गा इताई देश भनेको चाहिँ दाँत चाहिँ दुखे हा भनेर दाँत चाहिँ दुख्छ भनेको छ। उरेसी भनेको चाहिँ खुसी हुनु भन्ने छ तपाईँको। आनातानी अब आएते उरे देश भन्छ तपाईँलाई भेटेर चाहिँ है के हो त आइमासबाट आएको यो फेरि है। अब तपाईँलाई भेटेर चाहिँ के त एकदम खुसी लाग्यो भनेर भन्न खोजेको। खानासी भनेको चाहिँ दुखी स्याड हुनु भन्छ है। अब वाखारे वा खानासी देश भन्छ बिछोड भएर चाहिँ के दुखी कुरा हो है, बिछोड हुनु चाहिँ दुखीको कुरा हो भन्न खोजेको, ब्रेकअप हुनु दुःख है त भने होइन। कोवाई भनेको चाहिँ डर लाग्ने एकदमै है, डर लाग्ने एकदम है। अब तपाईँको ओबाकेवा भनेको चाहिँ है भूत चाहिँ तपाईँको है भूत देखेर चाहिँ अथवा चाहिँ होइन है। अब ओबाकेवा अब मित्ते है, ओबाकेवा मित्ते अब कोवाई देश भनेको चाहिँ भूतलाई देखेर चाहिँ के भयो त डर लाग्छ भन्न सकिन्छ हामीले। अब ओखासी भनेको चाहिँ हास्यास्पद अथवा एकदम अचम्मको होइन। सोनो हानासिवा भनेको यो कथा चाहिँ तपाईँको ओखासी देश भनेको अचम्मको छ भन्न सकिन्छ। अर्थ तपाईँको सुगोई भनेको त अद्भुत अथवा उत्कृष्ट भन्ने हुन्छ तपाईँको। आनातानो एवा अब सुगोई देश भनेको तपाईँको चित्र चाहिँ अद्भुत छ एकदम है, उत्कृष्ट छ भन्न सकिन्छ तपाईँको। सेन्पाई भनेको चाहिँ है, सेन्पाई भनेको के हो सिनियर अथवा ठुलो साथी भन्ने हुन्छ। सेन्पाई नि है, सेन्पाई नि अब सौदान सीमासिता भनेको चाहिँ है आफूभन्दा ठुलो व्यक्तिसँग चाहिँ के त सल्लाह गरे अथवा डिस्कस गरे, छलफल गरे भन्न सकिन्छ। अब कौहाई भनेको चाहिँ के त कनिष्ठ अथवा चाहिँ एकदम के होइन सानो साथी के नर्मल साथी भनेर कौहाई हो। अब तेचुदाई मासिता भन्छ सानो साथीलाई चाहिँ मैले के मद्दत गरेँ, पदमा सानो है फेरि है। अब जेउग्यौ भनेको चाहिँ के हो कक्षा अथवा चाहिँ पढाइलाई चाहिँ जेउग्यौ। केउसेचुलाई चाहिँ हाम्रो पहिला चाहिँ अब के आयो त केउसेचुको मिनिङ अब तपाईँको जेउग्यौ भन्ने आयो है। जेउग्यौ वा भनेको चाहिँ कक्षा चाहिँ तपाईँको है कुजिनी 9 बजे चाहिँ तपाईँको अब हाजिमारी मास भन्छ सुरु हुन्छ भन्न सकिन्छ है। अर्थ तपाईँको अब जिस्यो भनेको चाहिँ शब्दकोश डिक्सनरी भन्छ। जिस्यौदै भनेको शब्दकोशमा चाहिँ तपाईँको कोतोबा हो अब सिराबे मास भन्छ है। शब्द चाहिँ के गर्छु सिराबे मास खोज्छु, सिराबे मासित खोजेको थिएँ भन्ने जस्तो है। अब कौसातेन भनेको चाहिँ चोक अथवा चाहिँ के हो त कौसातेन भनेको चाहिँ के हो त चौबाटो है, चौबाटो। कौसातेन्दे भनेको चाहिँ चौबाटोमा चाहिँ तपाईँको है। अब मिगिनी दायाँतर्फ चाहिँ है मागात्ते कुदासाई फर्कनुहोस् भनेर भन्न सकिन्छ। कौसातेन भनेको चाहिँ तपाईँको चौबाटो हो है। अब खादो भनेको चाहिँ के हो त कुनो अथवा चाहिँ मोड भन्छ है। खादो भनेको कुनो अथवा चाहिँ मोड कर्नरलाई भन्छ। चुगिनो खादो हो भनेको अर्को कुनामा चाहिँ तपाईँको अब है अब हिदारिनी अब हो हिदारिनी अब मागारी मास भन्छ है। बायाँतिर के गर्छु फर्कन्छु भन्न सक्नुहुन्छ। अब अर्को मिची भनेको चाहिँ बाटो अथवा सडक हो। कोनो मिची वा अब हिरोई देश यो बाटो चाहिँ के छ त फराकिलो छ भन्न सकिन्छ। अब चाहिँ तपाईँको यहाँ तल चाहिँ ग्रामर प्याटर्न आउँछ। अब मिनिङ चाहिँ भोकाबुलरी 100वटा मात्रै हो यसलाई होइन। अब हामीले चाहिँ N3 level start गर्दैछौँ, राम्रोसँग मिनिङहरूलाई पढ्नु होला र भोलिदेखि चाहिँ हामीले चाहिँ N3 को चाहिँ तपाईँको है ग्रामर पनि लिएर आउनेछौँ भन्दै अबदेखि चाहिँ तपाईँको हामीले N4 already सकाइसकेको छ। यदि मसँग टाइम भयो भने भोलिबाट चाहिँ हामीहरू चाहिँ फेरि युट्युबमा चाहिँ हामी के सिक्नेछौँ भने अब तपाईँको JFT अथवा चाहिँ JLPT प्रिपेरेसनको लागि चाहिँ हामीले के त रिडिङ प्र्याक्टिस गर्नेछौँ है। रिडिङ प्र्याक्टिस त्यो खान्जीमा भएकोलाई कसरी त्यो के यो खान्जीको योलाई यो खान्जीको यो चित्र चाहिँ यो के को खान्जीको चित्र भनेर सबै कुराहरू एक्सप्लेन गरेर पढाउनेछु म यदि टाइम भएको खण्डमा। यदि तपाईँहरू पनि तपाईँ पढ्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा गएर चाहिँ हेरेर चाहिँ पढ्न सक्नुहुन्छ भन्दै ल आजलाई चाहिँ यति नै गरौँ।